दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 रजौना निवासी 41 वर्षीय उर्मिला न्यौपाने साउन 22 गते तुलसीपुर 11 बेलनार स्थित गाउँको जग्गाको कर तिर्न वडा कार्यालय उरहरीमा पुग्दा तिर्नुपर्ने रकम सुनेर झन्डै लडिन्। न्यौपानेका अनुसार बाँझै पल्टिएको 1 बिघा 11 कट्ठा जग्गाको कर कम्प्युटरमा 1,20,000 पुगेको वडा सचिव अर्जुन चौधरीले देखाइदिएपछि उनलाई भनभनी रिङ्गाटा लागेको जस्तै भएछ। जिउभरि खलखली पसिना छुटेछ। 4 वर्ष अगाडि 2071 सालमा उक्त जग्गाको कर जम्मा 296 रुपैयाँ मात्रै तिरेकी न्यौपानेलाई 1,20,000 कर तिर्नुपर्छ भन्ने कुरा सुन्दा एकछिन त केही बोल्न र सोध्न समेत नसकेको बताउँछिन्।
हजुर, धेरै महँगो लाग्यो, यत्रो आउँदैन थियो, अहिले यत्रो आउने बेला कसरी चल्ने होला, कसरी के गर्ने होला, कसैको आउने बाटो होला, कसैको होइन, कसरी तिर्ने यसरी त्यो महसुस।
गाह्रो छ,
हजुर, गाह्रो छ।
के गरेर कर तिर्ने भन्ने छैन।
योभन्दा त बरु जग्गै बेचे हुन्थ्यो, होलो हुन्थ्यो भन्ने जस्तो भइरहेछ।
4 वर्ष पहिले तिरेको करको तुलना गर्दै केही बढी रकम मात्रै बोकेर वडा कार्यालयमा कर तिर्न गएकी न्यौपाने स्वयंलाई त्यति धेरै कर तिर्नुपर्छ भन्ने कुरा चित्तै बुझेन। 1 बिघा 11 कट्ठा क्षेत्रफलको बाँझो खेतको त्यति धेरै रकम कसरी आयो भन्दै उनी वडा अध्यक्ष चित्रबहादुर ओली कहाँ झोक्किँदै पुगिन्। वडा अध्यक्षलाई पनि त्यो कुरा चित्त बुझ्दो लागेन। त्यसपछि तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा त्यसबारे गुनासो तत्कालै उनीहरूले पुर्याए। 1,20,000 कर तिर्नुपर्ने कुरा सुनेर छटपटाइरहेकी न्यौपानेलाई त्यसको 2 घण्टापछि सफ्टवेयरको खराबीले गलत हिसाब आएको भन्दै जम्मा 6,030 रुपैयाँ मात्रै कर तिर्न लगाइयो। त्यस्तै अर्को घटना बुधबार मात्रै तुलसीपुरमा भयो। बुधबार कर तिर्न भनेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को वडा कार्यालय गएका तुलसीपुर 12 का प्रमोद कुमार गौतम स्वाभाविक भन्दा धेरै बढी कर तिर्नुपर्ने देखिएपछि नतिरेर घर फर्किए। गौतमलाई झन्डै 2 बिघा खेतको तिर्नुपर्ने कर 2,26,000 बढी रुपैयाँको हिसाब वडा सचिव सञ्जय गुप्ताले देखाइदिएपछि उनी कर नतिरेर घर फर्किएका हुन्। गौतमले गत आर्थिक वर्षमा एकीकृत सम्पत्तिको कर जम्मा 3,150 रुपैयाँ मात्रै तिरेका थिए। त्यसैलाई आधार मान्दै केही थप रकमका साथ उनी कर तिर्न भनी वडा कार्यालय पुगेका थिए। त्यति धेरै कर कसरी तिर्नु, त्यो सही होइन भन्ने लागेर म फर्केर आएको हुँ, गौतमले भने। न्यौपाने र गौतम प्रतिनिधि पात्र मात्रै हुन्। अन्य धेरैले पहिलेको तुलनामा सयौं गुणा बढी कर तिर्नु परेको गुनासो गरेका छन्। यही कुरा लिएर संवाददाता तुलसीपुर उपमहानगरपालिकाका जिम्मेवार पदाधिकारी कहाँ पुग्दा भने त्यसबारे एकले अर्कोलाई दोषारोपण मात्रै गरे। देशभरका झन्डै 200 जति स्थानीय निकायमा सफ्टवेयरको सेवा दिँदै आएको साङ्ग्रिला माइक्रो सिस्टमका प्रतिनिधि प्रमोद काफ्लेले अदक्ष जनशक्तिका कारण ठूलो समस्या उत्पन्न हुने गरेको जिकिर गरे। 2 बिघा क्षेत्रफल उल्लेख गर्नुपर्नेमा अध्यक्ष वडा सचिवले 99 बिघा क्षेत्रफल राखेपछि समस्या उत्पन्न भएको काफ्लेले दावी गरे।
त्यो हेर्दाखेरि त्यो एन्ट्री गर्दाखेरि 99 बिघा गरिदिएको छ एउटा जग्गाको क्षेत्रफल। त्यहाँ 6-7वटा जग्गाको क्षेत्रफल रहेछ, एउटा जग्गाको क्षेत्रफल 99।
त्यो भनेको कसको कमजोरी?
सचिव सरको नै भयो नि त्यो त।
सचिवले हाल्दाखेरि गरिहाल्छ।
सचिव सरले एन्ट्री गर्दाखेरि 99 बिघा अनि 99 बिघाको अनि क्षेत्रफलको मूल्याङ्कन गरिदिएको।
स्वयंसेवक कर्मचारीले समेत सफ्टवेयर ह्यान्डल गर्दा त्यस्तो समस्या उत्पन्न भएको तथा आफूहरूले 5 दिन तालिम दिएको भए पनि अदक्ष कर्मचारीले त्यो चलाउन नजानेको आरोप उनको छ। तर साङ्ग्रिला माइक्रो सिस्टमका प्रतिनिधिसँग तुलसीपुर 5 का वडा सचिव सञ्जय गुप्ता भने पटक्कै सहमत देखिएनन्। उनले उल्टै कम्प्युटरले जे देखाउँछ त्यही अनुसार आफूले काम गरेको हुँदा सफ्टवेयरकै समस्याका कारण त्यस्तो समस्या हुने गरेको दावी गरे।
अब कम्प्युटरले जे दिन्छ त्यही नै मैले भन्ने हो, त्योभन्दा अर्को मसँग विकल्प छैन। किनभने मैले यो हातले लेख्ने विद्यार्थी त किन लेखिस् भन्ने क्वेसन गर्नु त ठिकै थियो। कम्प्युटरले दिएको कुरा हो, कम्प्युटर कुरा मैले नास्ति कुरा भन्ने कुरा भएन, नकाट्नु उहाँको इच्छा हो। र सायद मलाई जहाँसम्म लाग्छ यो सिस्टमको चाहिँ कहीँ कतै नगरपालिकाबाट चाहिँ अथवा माथि केन्द्रबाट कहीँ सिस्टमको गल्ती भएको कारणले गर्दा यो हुन आएको हो कि भन्ने चाहिँ शङ्कास्पद चाहिँ छ।
तर यसले जनप्रतिनिधिहरूलाई भने साह्रै अप्ठ्यारो परेको छ। कम्प्युटरले देखाएको हिसाब माग्नै पर्यो, तर त्यो सुन्दा हामीलाई झाँको झार्न आउँछन्। त्यसैले कर कसरी लिने वा लिने कि नलिने भन्ने समस्या खडा भएको वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाह बताउँछन्।
देखेको कर त अब लिने भन्ने त पर्यो, तर त्यत्रो लिने कसरी? लाजमर्दो कुरा हो यो, हैन? अब त्यो कर चाहिँ अब के अरे उसले त्यहाँ बसेको मान्छेले चाहिँ हानेर बिगार्यो, यो बिगार्यो भन्ने मैले गलत मान्छु, त्यो हुँदै होइन। आज यत्रो दिन भइसक्यो हङ्गामा भएको छ, हङ्गामा हुँदा हुँदै सफ्टवेयर के हेरेर बसिरहेको छ, कहाँ छ त्यो मान्छे?
नेपालभरि सब थाहा भएपछि उसलाई थाहा छैन मेरो सफ्टवेयर बिग्रेको भनेर एकचोटि आएर हेरिदिनु पर्दैन।
तर तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपसचिव आनन्द सारूले भने मानवीय त्रुटिले समस्या उत्पन्न भएको भन्दै बढी कर आएमा नतिर्न र कार्यालयमा गुनासो गर्न आग्रह गरे।
अब हाम्रो सेवाग्राहीले जति पैसा निक्ल्यो त्यति तिर्नुपर्छ भन्ने चाहिँ होइन, होइन। यदि उहाँहरूलाई कुनै पनि शङ्का लाग्छ भने उहाँहरूले क्लेम गर्न सक्नुहुन्छ, होइन। र हामीले चाहिँ उहाँहरूको क्लेम आउने बित्तिकै प्रचलित कानुन अनुसार अथवा त्यहाँ इन्ट्री सिस्टम के बिग्रिएको छ हेरेर बुझेर मात्रै उहाँहरूलाई अब भनौँ न कर जस्तो कुरो चाहिँ रहरले तिर्ने वातावरण बनाउन कोसिस गर्छौँ, होइन।
तर स्थानीय सरकारका प्रतिनिधि, सफ्टवेयर निर्माता कम्पनी र कर्मचारी संयन्त्र जसले जे जस्तो तर्क गरे तापनि हालसम्म थुप्रैले सयौं गुणा कर तुलसीपुर उपमहानगरपालिकालाई बुझाइसकेका छन्। अत्यधिक धेरै आएपछि मात्रै केहीले नबुझाइ फर्केका छन्। अध्यक्ष कर्मचारीले गर्दा कमजोरी भएको होस् वा सफ्टवेयरमा आएको खराबीले कमजोरी भएको होस्, सर्वसाधारणबाट ढाड भाँचिने गरी असुलेको कर उपमहानगरपालिकाले इमान्दारीपूर्वक फिर्ता गर्नुपर्ने हो। तर त्यसको लागि हालसम्म तैचुप मैचुपको अवस्था देखिएको छ। क्यामेरामा राजेश खत्रीका साथ नारायण खड्का, दाङ।